आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। तेस्रो भाग। जयमसी। आज आइतबार साउन 20 गते, अगस्ट ४ तारिक। आजको बाइबल खण्ड हिब्रूको पुस्तक 2 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। यदि तपाईं परीक्षामाथि विजय पाउनेबारे गम्भीर हुनुहुन्छ भने तपाईले गर्नै पर्ने 5वटा काम यहाँ छन्। पहिलो, छनोटहरू गर्नु अघि ती छनोटहरू र परिणामहरूबारे सोच्नुहोस्। बुद्धिले सधैँ अगाडि हेर्छ। दोस्रो, तपाईले परीक्षाको प्रतिरोध गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्नुहोस्, किनकि तपाईले सक्नुहुन्छ। मेरा साना बालकहरू, तिमीहरूचाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, तपाईले पहिले परीक्षामा पर्दा कस्तो महसुस गर्नुभयो सम्झनुहोस्। दोष, निन्दा, लाज यी शैतानका मनपर्ने हतियारहरू हुन्। जब तपाई तिनीहरू सामु हार मान्नुहुन्छ, फेरि खडा हुन कठिन हुन्छ। चौथो, आफूलाई सजिलै लड्न सक्ने अवस्थामा नराख्नुहोस्। यदि तपाईं आफ्नो रुपियाँ पैसाको प्रबन्ध गर्न संघर्ष गर्दै हुनुहुन्छ भने बजारतिर नजानुहोस् वा तपाईं केही किन्न सक्नुहुन्न भने अनलाइन किनमेल नगर्नुहोस्। यदि तपाईं अश्लील सामग्रीसँग संघर्षरत हुनुहुन्छ भने तपाईको जीवनबाट यसको स्रोतलाई हटाइदिनुहोस्। पाँचौं, प्रत्येक विजयको उत्सव मनाउनुहोस्, तर यसको श्रेय परमेश्वरलाई अवश्य दिनुहोस्। तपाईं परीक्षामा नपर्ने अवस्थामा कहिले पुग्नुहुने छैन। तपाईं लड्नुहुने छैन भन्ने ठान्न सजिलो छ, तर जब त्यसो हुन्छ तपाईले आफैलाई शत्रुको लागि एक सजिलो निशाना बनाउनुहुन्छ। तपाईको जीवनको हरेक क्षेत्रमा विजयको लागि तपाईले उहाँमा भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। भेडाहरू प्रतिरक्षाविहीन जनावरहरू हुन्। तिनीहरूसँग लड्ने क्षमता हुँदैन। जब तिनीहरू बगालबाट टाढा जान्छन्, तिनीहरूलाई ब्वासोले खाइदिन्छ। त्यसकारण गोठालोको नजिक रहनुमा नै तिनीहरूको सुरक्षा छ भन्ने कुरा तिनीहरूले सिकेका छन् अनि त्यही कुरा तपाईको लागि पनि लागू हुन्छ। यहाँ एउटा प्रतिज्ञा छ जसमा आज तपाई खडा हुन सक्नुहुन्छ। भक्तलाई परीक्षाबाट बचाउन प्रभु जान्नुहुन्छ। यो कुरा तपाईले दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। यसरी प्रभुको नजिकै रहेर तपाईले परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।